बहादुर सेन ठकुरी डमरू छापबाट प्रत्यक्ष अध्यक्ष र सदस्य पदमा सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो नमस्कार। यहाँहरूलाई सर्वविदितै होला, लामो समयदेखि बर्दिवास खानेपानीमा व्यथिति भएको सबैलाई थाहा छ, कसैले बोल्नु सकेको छैन। त्यसकारण मैले उम्मेदवारी यस कारणले दिएको हुँ। यो खानेपानीलाई प्रत्यक्ष जनताको माझ ल्याएर सबैलाई त्यहाँको वस्तुस्थितिबारे जानकारी गराउने मैले लक्ष्य लिएको छु। मसँग प्रत्यक्ष लड्नुभएका अध्यक्ष म आफै हो भुलनबहादुर सेन ठकुरी, उपाध्यक्ष राजेन्द्र विक्रम थापा,
सिङ्गल सिङ्गल परिचय दिनु न भए।
सचिव उदयबहादुर भण्डारी विष्णु, कोषाध्यक्ष भोजबहादुर कोयाल शङ्कर, सदस्यमा खुबबहादुर बडवाल गोपाल र अर्को सदस्य हुनुहुन्छ केशव घिमिरे। महिलामा महिलातर्फ रिङ्कु शाह, अर्को सदस्य हुनुहुन्छ महिलाबाट हेमकुमारी थापा सीता र अर्को हुनुहुन्छ बिमाई तामाङ। हामी 9 जनाको कमिटी खानपानीमा हुने रहेछ भन्ने चाहिँ अहिले प्रत्यक्ष चुनाव लड्दैछु, त्यसको थाहा पाएँ। योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन। मेरो उद्देश्य चाहिँ खासै यो भएको अहिले हाल भएको विगतदेखि लामो समयदेखि खानेपानीलाई अस्तव्यस्त पारेर राख्नुहुने महानुभावहरूले जति गल्ती गर्नुभएका थिए र गल्ती गर्नु हुँदैन, अबदेखि जनताको एक एक रुपियाँ पैसा त्यसमा लगानी भएको छ, त्यसलाई रोक्नुपर्छ भनेर मैले चाहिँ उम्मेदवारी दिएको हुँ। मैले फर्स्ट उम्मेदवारी दिँदा भुलनबहादुर सेन पार्टीबाट दिएको थिएँ, तर पछि साथीहरूले यो भुलनबहादुर सेनले किन एक्लै त्यहाँ नोमिनेसन दियो त भनेर सबैले मनन गर्नु होला। मेरो साथीहरू सबैले मनन गर्नु होला, पार्टीका साथी सम्पूर्ण राजनीतिक दलज्यूहरूले चाहिँ याद गर्नु होला र मलाई सबैले सपोर्ट गरेर मैले 9 जनाको कमिटी बनाउनु पाएँ। यसमा नि म गौरवमा खुसी छु। र म यो अहिले भएको व्यक्तिलाई मेरो एउटै लक्ष्य हो, अहिले भएको व्यक्तिलाई म रोक्ने भनेर प्रण पनि लिएको छु र कसम पनि खाएको छु। यति भन्दै म सबैलाई मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। नमस्कार। आर्थिक कारोबार पारदर्शितालाई मध्यनजर गरी 6-6 महिनामा आर्थिक व्यवस्था विवरण सार्वजनिक गरिने, दैनिक रूपमा उठेको खानपानी महसुल बैंकमा दाखिला गरी सफ्टवेयर प्रणालीद्वारा गरिने। एक र गौरी डाँडा, अहिले त गौरी डाँडा भन्छ, पुरानो 3 नम्बर र 1 नम्बरमा ओभरहेड ट्याङ्की वितरण बनाई जनताहरूलाई सहज रूपमा पानी वितरण गर्ने। विकासको त्यो त छँदैछ, शनि डाँडा कामी विकासको संरचनाको कार्य व्यवस्थापन गरेर सम्बन्धित निकायमा पहल गर्ने। अब स्थानीय तह छ, अब सबैलाई सर्वविदितै छ, स्थानीय तह प्रदेश केन्द्र सरकारसँग पहल गर्ने नै छु। खानेपानी संस्थालाई मध्यनजर राखी शाखा बाटोहरूमा पाइपलाइनको विस्तार गर्ने,
एउटा कार्यक्रममा छु, म पछि कुरा गर्छु है।
कर्मचारी तथा प्राविधिक चुस्त दुरुस्त राख्ने व्यवस्था मिलाइन्छ। स्वच्छ पानी आपूर्तिको लागि उचित र आवश्यक व्यवस्थापन गरिन्छ। सहर विस्तार र जनसङ्ख्याको चापलाई मध्यनजर गरेर मैले अघि नै भनिसकेको छु, प्रदेश तिनटै तहमा चाहिँ त्यसलाई प्रचार गरेर चाहिँ माथिको चाहिँ काम गरिने छु।
एकछिन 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 के
पानीको महसुल उत्पादन उद्देश्य र खपतको आधारमा दरले काम गरिने छ। व्यथिति आर्थिक व्यवस्थालाई चुस्त दुरुस्त व्यवस्थापन गरिनेछ। सम्पूर्ण उपभोक्ताज्यूहरूको महसुललाई रूपमा लिनुपर्ने रकम नियमन गरी जानकारी गराइनेछ। स्थानीय स्रोतमा सङ्कलन गरी लक्षित सम्पूर्णको पहिचान गरी सहुलियत रूपमा निःशुल्क धाराहरूको व्यवस्था गरिनेछ।
पुराना स्रोतको संरचना मर्मत सम्भार गरिनेछ। स्थानीय स्तरको स्रोतलाई सङ्कलन र सदुपयोग गरिनेछ। कर्मचारी र नियमावली तथा कार्यविधि तयार गरी कार्य समाधान गरिनेछ। खानेपानी संस्थाले वितरण गरेको पाइपलाइन तथा सम्पूर्ण भौतिक संरचनाको अभिलेखीकरण गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक अपचलनमा संलग्न देखिएको खण्डमा कर्मचारीलाई कारवाही गरिनेछ। संस्था नवीकरण गर्नेछौँ। संस्थाको नीति नियमावली र कार्यविधि बनाई 6-6 महिनाभित्र विशेष साधारण सभाबाट अनुमोदन गरी लागू गरिनेछ।
यो तपाईँहरूको मैले एउटा कुरा सोधिहालेँ, तपाईँहरूले चाहिँ कर्मचारीले आर्थिक अनियमितता गरे भने कारवाही गरिनेछ भनेर खुलाउनु भयो, तर विगतका सञ्चालकहरूले, सञ्चालक समितिका सदस्यहरूले जुन लिएका पेस्कीहरू अझै पनि फर्सौट गरेका छैनन्।
सोध्नुहोस्। हजुर,
ती पेस्की फर्सौट गराउने कुराहरूमा चाहिँ तपाईँहरूले यहाँ समेट्नु भएको छैन, त्यसलाई किन समेट्न सक्नु भएन भन्ने कुरो मैले राखेँ है त।
अब यस्तो हो, अब हामीले कसरी समेट्ने त? भर्खर त जाँदैछौँ त्यहाँको बस्ती विवरण त मेन त अफिसको त्यहाँ भएको लेखादेखि लिएर सम्पूर्ण त हामीले होइन
होइन, घोषणापत्रमा त तपाईँहरूले त उपभोक्तालाई त जानकारी गराउनु पर्यो नि त। यहाँनिर चाहिँ हामीले चाहिँ यसरी यसरी ती पेस्कीहरू चाहिँ फर्सौट गराउँछौँ भन्ने कुराको जानकारी गराउनु भएको छैन भन्नु
होइन, ठिक छ हजुरलाई यस्तो छ, मैले चाहिँ अब अन्यथा नसोच्नु होला।
त्यो कर्मचारीको मात्रै भएछ, पदाधिकारीलाई छुट गर्न खोजेको हो कि के हो?
हो कि भन्ने कुरो हो क्या।
होइन होइन, त्यसो कहाँ हुन्छ?
कर्मचारी पदाधिकारी त्यहाँ भएका निर्वाचित सबैलाई अवचलन गऱ्यो भने कारवाही गर्नु पर्नु पर्यो।
यो स्वतन्त्र टिमबाट चाहिँ जो खानेपानीको उसमा चाहिँ एउटा टिम बनेको छ, त्यसमा चाहिँ म उपाध्यक्ष राजेन्द्र विक्रम थापा, सबैजनाले मेरो नमस्कार स्वीकार्नु होला।
एउटा एउटा पिस दिनु न।
अब यहाँ के भयो भनेदेखि अहिले भाइ उहाँ पत्रकार महोदयले राख्नुभएको कुरो, यहाँ हिसाब किताब जुन एउटा चाहिँ पेटी देखेर चाहिँ एउटा टिम बनेको अनुसन्धान गर्ने, त्यो अनुसन्धानमा कर्मचारीको मात्रै नाम आयो कि कर्मचारीले यति पेस्की लियो, उति पेस्की लियो। अब जो हिजो अस्तिदेखि जसले अब टिममा बसेर यहाँ सञ्चालन गर्नुभएको थियो उहाँहरूको हल हिसाब देखिएको छैन। पहिलेको लक्ष्य के भने हामीहरूलाई त्यो ठाउँमा पुग्न दिनुहोस्, त्यसपछि हामी सबै अनुसन्धान गर्नेछौँ। अहिलेसम्मको खानेपानीमा जे अब हाल आएर अहिले प्रष्ट रूपमा भ्रष्टाचार भएको देखिन्छ, त्यो हामी त्यो ठाउँमा पुगेपछि हामीले सबै अनुसन्धान गर्छौँ। कसको नाममा कति कति गिरिन्छ, कति कति गिर्छ, के के गिर्छ, हामी पनि यहाँ राम्रै किसिमको एउटा चाहिँ सिएलाई बोलाएर राखेर हिसाब हेर्छौँ, सबै कुरा गर्छौँ। त्यसपछि उहाँहरूको घर घरमा हुन्छ कि के गरी हुन्छ, हामी उठाएरै छोड्छौँ कुराहरू। हामी कसैले कुनै पार्टीले दबाब दिएको भरमा कसैलाई छोड्नेवाला छैन अब। र बाँकी रह्यो विद्युत महसुल जुन उठाउनु बाँकी छ, 1.5 करोड 2 करोड, अब यो अहिले हामीले मुख्य भएर बोलिरहेको छौँ। भोलि त्यहाँ गएर हिसाब हेरिसकेपछि यहाँ यो पार्टीगत हिसाब, यो काङ्ग्रेसको मान्छे, यो माओवादीको मान्छे, यो एमालेको मान्छे, विभिन्न पार्टीहरू हुन्छ यहाँ। उहाँहरू कसैको मान्छे भनेर हामी कसैको कुरा सुन्दैन सुन्दैनौँ। एउटै सानोदेखि लिएर ठुलोसम्म हामी एउटै नियम लगाएर हामी अनुसन्धान गरिसकेपछि पैसा उठाएरै छोड्छौँ बाँकी भएको जग्गा। त्यस कारण
अनि यो पैसा उठाउने कुरो त गर्नुभयो तपाईँहरूले, त्यो पैसा उठाउन खोज्दाखेरि त्यो अनियमित भएको रकमलाई तपाईँहरूले चाहिँ कार्यान्वयन, त्यसलाई चाहिँ नि शुद्धिकरण गर्नको लागि तपाईँहरूलाई विभिन्न पक्षबाट, विभिन्न राजनीतिक दलबाट, ठुला बडा मान्छे व्यक्तिहरूबाट होइन।
एमाले लगायत अब अरू साना दलहरू हुनुहुन्छ, त्यसमा हामी कसैलाई पनि यहाँ सानो 250 रुपियाँ तिनदेखि लिएर त्यो लाखौँ कुरा आइरहेको छ, 10 लाख 9 लाख कुरो हामी कसैलाई छोड्नेवाला छैनौँ कुनै त। किनभने हामी यो स्वतन्त्र टिम हो। स्वतन्त्र टिम भन्नाले यहाँ सबै पार्टीको हामी मिसिएर मिलेर चाहिँ एउटा टिम तयार गरेका छौँ। हेर्नुहोस्, यसमा काङ्ग्रेस पनि हुनुहुन्छ, एमाले हुनुहुन्छ, माओवादी हुनुहुन्छ, अब अलि स्वच्छ विचार राख्ने टिम पनि हुनुहुन्छ। यसमा हामी कसैसँग झुक्दैनौँ, डराउँदैनौँ। हेर्नुहोस्, प्रशासनको साथ दिएर अब यो तपाईँहरू जस्तै पत्रकार महोदय हुनुहुन्छ, अब यहाँ समाजको नागरिक समाज गण्यमान्य जो हुनुहुन्छ उहाँहरू सबैलाई साथ दिएर हामी अगाडि बढ्छौँ र पत्रकार सम्मेलन गरेर यसको पर्दाफास हामी गर्छौँ।
नमस्कार सबै उपभोक्ताज्यूहरू, पत्रकारज्यूहरू, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, हाम्रो चाहिँ विभिन्न समुदायमा बस्नुभएका हाम्रा दिदीबहिनीहरू, साथै यहाँ खानेपानीका सम्पूर्ण हामी के मास्टर सबै हामी चाहिँ वास्तवमा एक किसिमले पेसा अलग होला, तर सबै हामी एक किसिमले हामी उपभोक्ता हौँ। हामी सम्पूर्णलाई जय बर्दिवास भन्दै नमस्कार टक्राउँछु। म यसै टिमको डमरू छापको कोषाध्यक्षको उम्मेदवार। यो हाम्रो चिन्ह चाहिँ यो डमरू पनि हो, तपाईँहरूले सुनाइदिनु होला। अब यहाँ हामीहरूले देखिरहेको छौँ विगतदेखि वर्तमानसम्म धेरै देख्यौँ हामी नि खानेपानीको लागि यो भएन त्यो भएन भनेर चिच्याउँदै चिच्याउँदै हिँड्यौँ।
एक समय थियो बर्दिवास सबैलाई थाहा छ पानीको अवस्था कस्तो थियो। बिस्तारै बिस्तारै गर्दै आउनुभयो। हाम्रै गाउँको साथीहरूले गर्नुभएको छ, गाउँको दाजुहरूले गर्नुभएको। उहाँहरू जस्तै सुरुमा चाहिँ नि डमरबहादुर खत्री हुनुहुन्थ्यो बर्दिवास। म बर्दिवास खानेपानीमा काम गर्ने मान्छे हो, म सरकारी कर्मचारी हो। त्यो बेलामा बर्दिवासको चाहिँ नि समितिको अध्यक्ष भनेको, मुद्दा समितिको अध्यक्ष भनेको त्यतिखेर सानो खालको समिति हुन्थ्यो, अफिसले बनाउँथ्यो। त्यो डमरबहादुर खत्री तल हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ। पहिला उहाँ, त्यसपछि हाम्रो जयनारायण शर्माजी हुनुहुन्छ, त्यसपछि हाम्रो चुडामणि पोखरेलजी आउनुभयो, त्यसपछि हाम्रो भोला खड्काजी आउनुभयो। उहाँहरू सबैले जे जे गर्नुभयो काम, हामीलाई पानी खुवाउनुभयो, यसको लागि धन्यवाद छ उहाँहरूलाई। हाम्रो यो टिमले विनम्र रूपमा धन्यवादै दिन्छ। तर समस्या कहाँनिर आइदियो भनेदेखि उहाँहरूले यति काम गर्दै गर्दाखेरि यो 7-7 वर्षदेखि साल सालमा चाहिँ नि हामीले विधिले कसैलाई व्यक्तिगत आरोप लगाउनु कुरा छैन, हामी विधिमा लडाइँ लड्छौँ। विधिले जुन दिएको छ साल सालमा साधारण सभा हुनुपर्ने, त्यो नगरिएको देखियो। अस्ति अडिट रिपोर्ट गयो, सम्पूर्ण चाहिँ बर्दिवासवासीहरूलाई जनजनमा थाहा, तपाईँहरू पत्रकारहरू सामने सबै कुरा प्रश्न गरियो र यो कुरा चाहिँ पारदर्शी नभएको देखियो धेरै व्यक्ति। अब अहिले हामी चुनावकै दौरमा जाँदाखेरि हामीलाई हेर्ने नजरिया जनताको बेग्लै छ, तिमीहरू पनि त्यही गर्न जाने त होला नि। कति समस्या, हामीले के जवाब दिने? हामीले त हाम्रो दाजुभाइहरूले राम्रो निष्कलङ्क रूपमा काम गरेर हाम्रो छरक्क राखेको भए त आज जनताले यस्तो भन्नु पाउँथेन। उहाँहरूलाई हामी व्यक्तिगत कुनै आक्षेप लागेको छैन, त्यो विधिमा पर्दैन। यसमा अहिले पनि हामी विधि छौँ, हाम्रो यो सब विधान छ, त्यो विधानभित्र भन्दामा हामी माथि गएर काम गर्दैनौँ। कसैलाई फाँसी लाग्ने हाम्रो अधिकार छैन। हामीले विधानमा जे धारा काट्नुपर्ने नकाट्नुपर्ने के विधानमा लेख्यो त्यो विधानभन्दा हामी तल यो समाजभन्दा हामी माथि छैनौँ, विधानभन्दा हामी माथि छैनौँ कहिले पनि। तर साथीहरू विधानभन्दा माथि उठेर काम गर्ने दुःखको कुरा हो। आम उपभोक्ताले चाहिँ आज जनजनको प्रश्न गरिरहेको छन्, तिमीहरू पनि त्यही गर्न जाने हो भनेर। अब हामीले यस भोलि आउने समाजले त्यही गर्ला नि त। त्यस कारणले हामी भोलि यो अहिलेको चुनाव तपाईँलाई भनिरहेको छु, हामीहरू शुद्ध 9 जना मात्रै चुनाव हिँडिरहेको छौँ। होला हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ, हामीलाई चाहने साथीहरू हुनुहुन्छ, उहाँहरूभित्र मोबाइलदेखि लिएर फेसबुकदेखि लिएर विभिन्न चाहिँ माध्यमबाट ल यो टिमलाई जिताउनुहोस्, नयाँ टिम जिताउनुहोस् भनिरहनु भएको छ। तर हामीले विगतमा हामीले देख्यौँ चुनाव यो बर्दिवासमा सायद तपाईँहरूको लागि छ, मेरो विचारमा यो ऐतिहासिक चुनाव हुनेछ। जो अब आउने चुनावमा यसरी भिड भाड माया बजाएर गाडी बजाएर मेरो घरमा आइज, तेरो घरमा मेरो आइज भन्ने अब सायद यसले एउटा इतिहास रच्दैछ। यसको भोलि तपाईँहरू अनुसरण गर्नै पर्ने हुन्छ। म हिजोको चुनावको गर्दैछु, एउटा सामाजिक चुनावमा पनि एउटा साथीले स्वेच्छाले भोट हाल्न जाँदाखेरि त यो पार्टी भइस त त्यो पार्टी भइस भने हाम्रो समाज भाँडिएछ। कति हामी समाज भाँडिएर भन्ने आवाज उठाएकै छौँ, सहीलाई सही भनेकै छौँ। तर यसै अन्याय र अत्याचारको लागि एउटा हाम्रो यो टिम बुलन्द रूपले तपाईँहरू साथ दिन्छ भन्ने विश्वास पनि म दिन चाहन्छु। अब हामीलाई केही पनि गर्नु छैन, यो समाजमा केही गरेर देखाउनु छ, एकचोटि मरेर लाग्ने जिन्दगी हो। किन हामी कसैको कलङ्क हामीले मरेर जाँदा पनि गाली खानुपर्ने? हामी सके गर्छौँ, नसके जनता सामु ल्याएर हजुर यस्तो भएछ यस्तो भएछ गर्नुहोस् भनेर यो जनताकै सम्पत्ति हो, जनता नै हामी सम्पत्ति भन्छौँ। आज साथीहरूले अस्ति भर्खरै गर्दाखेरि यसो बुझिदिनु पर्थ्यो, यो सबै साथीहरू कसैले आवाज उठाएन। यहाँ त अलिकति विरोध गरिदियो भनेदेखि रवि लामिछाने पनि जेल हालिदिन्छ, अलिकति ठुलो कुरा गरेर ज्ञान साथीले भोजी भोजी मारिदिन्छ। हामीले त बोल्ने मान्छे साथ पनि पाइँदैन। त्यसैले म जनतालाई म त अहिलेसम्म भन्दैछु, यो किसिममा आउनुमा कोही पदाधिकारी दोषी देख्दैन, दोषी तपाईँ हामी कहिले पनि प्रश्न हामी नगरिदिने। समाजमा प्रश्न गर्नुपर्छ, सबैको लागि त्यो प्रश्न गर्ने मान्छेलाई साथ दिनुपर्छ। यहाँ त ज्ञान र साई जस्तो बोल्छ र मार्दिने, रवि लामिछाने जेल हालिदिने, यस्तो चिज बोल्ने मान्छे साथ नदिँदा यस्तो अवस्था हुन्छ। त्यस कारणले बोल्ने मान्छेलाई गर्ने मान्छेलाई इमान्दारीपूर्वक बोलेको भने साथ दिनुहोस्। कसैको लागि हामी उचाल्ने पछाड्ने काम गर्दैनौँ, सामाजिक एकताको लागि यो चाहिँ हामी टिम गरेर आएको छौँ। विश्वास छ तपाईँहरू हामी सम्पूर्णलाई चाहिँ यसपालि चाहिँ विजयी गराउनुहुन्छ भन्ने हामी सम्पूर्ण विश्वस्त छौँ। यति भन्दै तपाईँहरू दुई सम्पूर्णलाई नमस्कार गर्दै जय बर्दिवास, धन्यवाद।
फेरि पनि नमस्कार गरेँ। मैले यो चुनावको दौरानमा जुन हिँडेँ देखेँ होइन,
परिचय तपाईँको दिनु, परिचय खुलेन कि।
मेरो नाम विष्णु भण्डारी, उदय भण्डारी विष्णु। म यो चाहिँ भुलन सेनको प्यानलमा सचिवको पद चाहिँ म के अरे उम्मेदवारी दिएको छु। र मैले चाहिँ यो जुन यो खानेपानीको क्रममा जुन मैले इच्छा जाहेर गरेँ म यो के अरे चुनावमा उठ्छु भनेर, त्यसमा मैले धेरै किसिमको मान्छेहरू भेटेँ कि। एक तहका मान्छेहरू चाहिँ कस्तो भने छोराछोरीलाई जागिर लगाइदिनु पऱ्यो भन्ने, एक किसिमको मान्छेहरू चाहिँ के भने छोरीले पैसा देखेर जान लागेको हो भन्ने होइन, त्यस्तो त्यस्तो खालको मान्छेहरू देखेको। किनकि मैले उपभोक्ताको, हामी पनि उपभोक्ता हौँ, उहाँहरू पनि उपभोक्ता हो, तर उहाँहरूको अलिक गैर जिम्मेवारी पनि मैले देखेँ कि यो सम्पत्ति हाम्रो हो, यसलाई चाहिँ हामीले अलिकता ध्यान दिनुपर्छ, यसलाई चाहिँ हाम्रो नजरमा राख्नुपर्छ भन्ने खालको त्यो अहिले मैले कतै कहीँ देखेन। यो चाहिँ अलिक हामी उपभोक्ताले अलिक सचेत भएर यो खानेपानी एउटा हाम्रो यो संस्थालाई चाहिँ अलिकता सबैले नै जितेर पठाउनु होला, तर फेरि पनि वाच गर्नेपट्टिमा चाहिँ तपाईँहरूले ध्यान दिनुहुन्छ होला भन्ने कुराहरू मैले एउटा यो कुराहरू राखेँ। र दोस्रो कुरो के हुन्छ भनेपछि अहिले हामी यो फेरि हिँड्ने क्रममा के भइरहेछ भने यो हार्ड डिस्क हराएको कुरा भइरहेछ क्या, जुन यो सफ्टवेयर हराएको, यो हराएको भनेको छ, यो हिसाब कुरा कहाँ हरायो, यो पहिलेदेखि जुन हाम्रो सिधाइको प्यानल बेलादेखि अगाडिदेखि हिसाबको कुरा चाहिँ आएको छैन, यो के भइरहेछ, तपाईँहरूले यसको लागि के गर्नुहुन्छ भन्ने कुरा आइरहेछ। हामी यसको खतरास गर्छौँ। त्यहाँ पुगेर हामी यसको विषयमा पहिल्यैदेखिको अध्यक्षहरूकोदेखिको हामीले हर हिसाबहरू के कस्तो छ त्यो हामी एकदम हेर्छौँ, चाहिँ हामी एकदम हेर्न तयार छौँ। सबै राम्रो भनौँ न एउटा लेखा हेर्ने राम्रो मान्छे ल्याएर हामी फेरि पुनः यसलाई गराउँछु भन्दै अब यो फेरि पनि हाम्रो यो के अरे खानेपानीको भुलनसेन ठकुरीको यो प्यानलको डमरू छापलाई मतदान गरेर जिताउनुहुन्छ भन्ने भन्दै मेरो शब्दहरू यहीँ राख्छु।
सबै सदस्यहरूको तर्फबाट एकजनालाई आफ्नो
मेरो नाम केशव प्रसाद घिमिरे हो, वार्ड नम्बर 1 बर्दिवास। यो 14 गते बर्दिवास साना सहकारी सरसफाई उपभोक्ता समितिको जुन चुनाव भइरहेको छ, चुनावहरू पहिले नै भए, अध्यक्षहरू पहिले नै आए, प्यानलहरू पहिले नै बने, तर कुनै प्यानलदेखि जनता सन्तुष्ट भएनन् भनेर अहिले नयाँ प्यानल सबै युवा जोस मिलेर केही गरौँ भन्ने चाहना लिएर सङ्गठित युवाहरूको एउटा प्यानल बनेको छ। हामीले सुरुमै भनेका छौँ, न खान्छौँ न खान दिन्छौँ, खाएको भेट्यौँ भने हात हालेर निकाल्छौँ। जनताको खुन पसिनाबाट तिरेको पैसा अवचलन हुन दिँदैनौँ। भएको रहेछ भने उपभोक्ताहरूको समस्या के छ समाधान गरेर उहाँहरूको माग अनुसार कमिटी गठन गरेर हुन्छ वा विज्ञहरू लगाएर हुन्छ। कसरी यो खानेपानीलाई 20-25 वर्ष अगाडिसम्म सञ्चालित, राम्रोसँग सञ्चालित हुने किसिमले कसरी अगाडि बढाउने र पछाडि भएका अनियमितताहरूलाई कसरी त्यहाँ खानेपानीको नियम अनुसार के कारबाही गर्न सकिन्छ, कसरी काम गर्ने भनेर बर्दिवासका उपभोक्ताहरूसँग सहकार्य गरेरै हामी अगाडि बढ्छौँ भनेर एउटा नयाँ टिम अगाडि बढेको छ। बर्दिवासका उपभोक्ताहरूले हामीहरूलाई डमरू छापमा भोट दिएर भुलनसेन ठकुरीको प्यानललाई जिताउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। घर दैलो कार्यक्रम पनि गरेका छौँ। कसै कसैले हामीलाई घर दैलो कार्यक्रम गर्दाखेरि के भने भने तिमीहरूकोमा त मान्छे छैनन्, के 5-7 जना 8 जना हिँडेको भनेर भन्दाखेरि हामीले भन्ने गरेका छौँ, हामी जनताको काम निस्वार्थ भावनाले गर्नलाई त्यहाँ जाने हो, कुनै अवचलन गर्न जाने होइन, खुन पसिनाको गरिब जनताको पसिनाको कमाइ खान जाने होइन। त्यसैले हामी जति उम्मेदवार छौँ हात जोडेर तपाईँहरूको घर दैलोमा आएका छौँ। तपाईँहरूले चिया दिनुहुन्छ, पानी दिनुहुन्छ, हामी खान्छौँ, हामी खुवाउन पनि सक्दैनौँ, हामी खान जाने पनि होइनौँ, निस्वार्थ भावनाले सेवा गर्न जाने हौँ भनेर हात जोडेर घर दैलोमा पुगेका छौँ। हामीलाई जनताहरूले साथ दिनुहुनेछ। उहाँहरूको समस्या के छ हामी समाधान गर्नेछौँ। कसैले पनि हामी त्यहाँ जनताले जिताएर पुगाएपछि 9 जना मध्येमा कसैले पनि केही नियम विपरीत काम गरेछ भने जनताको सामु ल्याएर नग्याउन यो केशव प्रसाद घिमिरे सबभन्दा पहिला लाग्नेछ। मेरो पद सदस्य भए पनि मैले अध्यक्षभन्दा कम सोचेर जनताको सामु आएको छैन। म त्यहाँ चौकीदारी गर्न जाने हो। पहिलाका अनियमितता के छन्, अब के हुनेछन्, कसले गडबड गर्नेछन् भनेर म खबरदारी गराउन जाने हो। त्यसैले जनतालाई म के भन्न चाहन्छु भने तपाईँले यसबार बुझेर मात्रै भोट दिनुहोला। कसले के गरे त्यो तपाईँलाई इतिहास थाहा छ। अब कसैले केही गर्न दिँदैनन्, कसैले केही गर्न पाउँदैनन् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। सारा सम्पूर्ण जनताहरूलाई नमस्ते भन्न चाहन्छु। केही समस्या छ भने केशव प्रसाद घिमिरे तपाईँहरू घर दैलोमा 24 घन्टा आउन तयार छ। हारे पनि जिते पनि म तपाईँको सामाजिक कार्यमा लाग्नेछु। नमस्कार।
समस्या चाहिँ सबैलाई थाहै छ। अब हामीले चाहिँ एउटा नयाँ चाहिँ हामीसँग एउटा अब अगाडिको साथीहरूले पनि त्यो काम गर्नु भएको रहेछ, प्राविधिक एउटा इन्जिनियर पनि उहाँहरूले भर्ना गर्नु भएको छैन। र त्यो स्रोतहरू कहाँ कहाँ खोज्ने, के के गर्ने, जुन प्रविधिले गर्ने काम हो त्यो अहिलेसम्म धेरै अघिका अध्यक्षज्यूहरूले गर्नुभएको छैन, अगाडिको समितिहरूले पनि गरेको रहेछ। त्यो चाहिँ हामी अब त्यो चाँडै विज्ञ मान्छे भर्ना गरेर विभिन्न यो अब हाम्रो त मुहान त कति छ, रातो खोला र यो भोसी खोला नै हो, सबैलाई थाहै छ। रातो खोलामा रातो खोलामा अब भनौँ, रातो खोलामा चाहिँ पानी आउने सम्भव, पानी पलाउने भनौँ, यहाँ अब बाढी पानी परेको बेलामा चाहिँ आउने हो र दरुवाहरू छ यहाँ धेरै रातो खोलामा, त्यो दरुवाहरू पानी आउने निकासहरू छ। त्यो निकासहरूलाई त्यो पहिचान गरेर अब प्रविधि भर्ना गरेर त्यो काम र त्यो कामको लागि अघि बढाउनको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग हामी चाँडोभन्दा चाँडो पहल गर्नेछौँ। राजनीतिज्यूहरूसँग सोधेर धेरै निकायहरू छन्, अब दाताहरू पनि छ। अब म नाम त आउँदैन, यो युएसआइडी के के आइडी भन्नेहरू छ, हजुरहरूलाई त्यो सबैलाई थाहै छ। अब यहाँ उहाँहरूसँग पनि त्यो समन्वय गर्न सकिन्छ। अहिले त सबै सङ्घ संस्थाले पनि सहयोग गर्छ खानेपानीलाई। यो चाहिँ हामीले प्रतिपत्रमा नलेखे तापनि हामी एउटा चाहिँ दक्ष जनशक्ति भर्ना गरेर पानीको मुहानो पहिचान गरेर बर्दिवासको जनतालाई ढुक्क हुनुहोस्, बर्दिवासको जनतालाई हामी पानी खुवाउने पहल गर्दछौँ।
धन्यवाद, धन्यवाद पत्रकार मनोजजीले। यो वास्तवमा यो हाम्रो चाहिँ व्यक्ति प्रधान मात्रै होइन, टिम हामी 10-10 मात्रै होइन, तपाईँहरू पनि पत्रकारज्यूहरू बुद्धिजीवीहरू हामीसँग साथ हुनुहुन्छ। यो जुन भविष्यको लागि जुन सोच राम्रो प्रश्न गर्नुभयो तपाईँले, भविष्यको के छ खानेपानी तपाईँहरू प्रश्न गर्नुभयो, यो हाम्रो मात्रै चासो होइन, आम जनताको चासो छ। किन हिजोको बर्दिवास र आजको बर्दिवास आकाशको फरक छ। तामाथि
आजको बर्दिवास मात्रै होइन, अबको 20 वर्ष योजना पानी खुवाउने योजना के हुन्छ तपाईँहरूको?
Thank you प्रश्नलाई धन्यवाद हाम्रो बुद्धिजीलाई। उहाँले राम्रो प्रश्न गर्नु। यो तपाईँ मात्रै प्रश्न रहेछ, आम बर्दिवासवासीको प्रश्न हो यो। हिजोको हामी बर्दिवास, आजको बर्दिवास, भोलिको बर्दिवास हामीले देखिँदै गरेका छौँ। यो विकासको चाहिँ विकास उन्मुख छ। चरम हाम्रो चाहिँ यहाँ चाहिँ एउटा भनौँ न, एउटा हाम्रो एउटा पनि जोड्नै पर्छ। तपाईँहरूले पानी मात्रै पानी मात्रै भन्नुभयो, यहाँ पानी मात्रै समस्या होइन। समस्या के भने वन जङ्गल पनि हामी बचाउनुपर्छ। चुरे संरक्षणका कुराहरू छन्, चुरे संरक्षण कसको नाममा छ, कोबाट गइरहेको छ, यतापट्टि हामी ध्यान दिँदैनौँ। पानी कहाँबाट आउँछ भन्ने कुरो मात्रै हामीले खोजेर मात्रै हुने, पानी त्यसै आउँदैन। हामीले चुरे पनि संरक्षण, खानेपानीले चुरे, सरसफाइ, यी विभिन्न कुरोहरूको धेरै कुराहरू हामी पानीको संरक्षण जानुपर्छ। र जस्तै आजको अवस्थामा हिजो हामीले यो बर्दिवासमा पानी खोल्सीबाट पानी ल्याउँथ्यो, जहाँ पानीले एकजना यहीँ हुनुहुन्छ, पानी खोल्सीबाट यहाँ बर्दिवासमा 24 घन्टा धारा झर्थ्यो। पहिले इतिहास बर्दिवासमा दायाँ बायाँ गाडी आउने मान्छेहरू यहाँ उत्रेर ड्राइभर खलासी सबैले यहाँ उत्रिन्थ्यो, दायाँमा कहीँ पानी पाउँदैन। पानी नपाउने ठाउँमा पानी उत्पादन गरेर हाम्रो खोल्सीहरू थियो, तर आज त्यो खोल्सीहरूमा पानी छैन। भनेपछि आज हाम्रो मुहानहरू सिपेस भएको छ, कत्रो भेट्छ पानी, माथि भेट्दैन पानी। विभिन्न कुराहरू छ, पर्यावरणको हिसाब छ, वन जङ्गलको कुरा छ, चुरे बचाउनु छ, हामीले मुहान सफा गर्नु छ, मुहानको खोजी गर्नुपर्छ, यावत कुराहरू धेरै छ। यसमा हामी दत्त चित्र भएर लागेको छौँ। हामीले मुहानको खोजी त मैले यहाँ पानी आउँछ भनेर जानु मतलब होइन कि प्रविधि, उहाँले अध्यक्षले भन्नुभयो अघि प्रविधि अझै तपाईँले भनेको विज्ञानको युग हो, यो युगले कहाँ पानी आउँछ कहाँ आउँदैन भनेको पहिल्यै छुट्याइदिएको हुन्छ। हामी त्यो प्रविधिहरू ल्याएर उसलाई टेस्ट गरेर, जस्तै अहिले बोरिङहरू ठाउँ ठाउँमा आइरहेको छ, अहिले रेलवेले चाहिँ आफैले बोरिङ निकालिरहेको छ, त्यहाँ पानी मजासँग ल्याइरहेको छ। जबकि हामी जीवनमा कल्पना पनि गरेको थियौँ त्यो बोरिङ हुन्छ र बर्दिवासमा भन्थ्यौँ, तर समय क्रमशः त्यहाँले बोरिङ भइरहेको छ। यस्तै यस्तै खोजी गरेर रेलवे कहाँबाट ल्याएर पत्ता लगाएर यस्तै प्रविधिहरू ल्याएर पत्ता लगाएर आज रेलवेले पानी दिइरहेको छ। भनेपछि हामी पनि यस्तै प्राविधिकहरू खोजेर नेपालमा विज्ञहरू ल्याएर, जस्तै योभन्दा राम्रो हाम्रो भैरवा बुटोल गरेर रहेछ, त्यहाँ राम्रो काम भएको त्यहाँबाट सिकेर आएर हाम्रो बर्दिवासलाई हाम्रो प्रण के भन्ने हाम्रो कार्यकालभरिमा हामी 3 वर्ष मात्रै गरिँदैन, 25 वर्षको योजना ल्याएर तपाईँको हातमा दिने हाम्रो प्रतिबद्धता हो।
अर्को कुरो मैले काटेँ, तपाईँहरूको यो संस्था नै खानेपानी तथा सरसफाइ संस्था भनेको छ, उपभोक्ता संस्था भनेको छ। तपाईँहरूको प्रतिबद्धता पत्रमा यहाँका ढल निकासलाई कसरी व्यवस्थित गर्ने अनि यहाँका सरसफाइलाई चाहिँ कसरी व्यवस्थित गर्ने। अब बर्दिवासमा एउटा शौचालय छ, सार्वजनिक शौचालय, त्यो पनि अब भत्किने अवस्थामा छ। त्यस्ता शौचालयहरू ठाउँ ठाउँमा माझमा देखिएको छ। ती सबै कुराहरू तपाईँहरूले समेट्न सक्नुभएको छैन।
जस्तै एउटा विद्यार्थीले चाहिँ नि टप गर्दाखेरि टिमकै कुरा छ।
तपाईँहरूको टिमको अनुभवहरूलाई पनि भन्नुहोस् न।
यहाँ कोही एक व्यक्ति सफल हुने, टिम मात्र सफल हुने, यो समाज सफल हुने। हामीले राम्रो काम गर्दा बर्दिवास फर्स्ट हुने, हामी मात्र फर्स्ट हुने होइन। त्यस कारणले हामी उत्कृष्ट किन भन्छौँ भने एउटा विद्यार्थीले जाँच दिएर गइसकेपछि सबै एसएससीमा रेट आउँछ नि, अहिले ए प्लस बी प्लस, हाम्रो त फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्ने आउँथ्यो, अहिले चाहिँ ए प्लस टू प्लस के के भन्ने डिस्टेन्सन भन्ने आएको छ होइन। त्यस कारणले तपाईँहरूले हिजोको गरेको कामहरूले कति नम्बर दिनुहुन्छ र अब आउने 3 वर्षमा फर्स्ट कि सेकेन्ड थर्डमा तपाईँहरू नम्बर दिनु। तर अहिले हामी काम गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, रिजल्ट तपाईँहरूलाई दिन्छौँ हामीहरू। त्यस कारणले तपाईँहरूलाई सक्षम छौँ। हामी रात दिन जसै हामी विद्यार्थीहरू पढ्थ्यौँ किताब लिएर, रात दिन हामी किनभने फुर्सद टिम छ यहाँ, एकदम जतिखेर भन्नु त्यतिखेर उपलब्ध हुने टिम छ। त्यहाँ ढुक्क रहनुहोस्। यो हाम्रो गाउँको दाजुभाइ आमा दिदीबहिनीहरूलाई हामी पानी खुवाउने प्रतिबद्धता गर्दैछौँ। तपाईँहरू निश्चित रहनुहोस्।
ठिक छ, समापन गरौँ। नन्दनजी।